भोजराजलाई चेलि मसारेको आरोप आएपछि बोलिन रेखा। चर्चित पत्रकार भोजराज थापाले केही दिन अघि मात्र गीत रेकर्डिङको लागि ल्याएका रेखा पोखरेलले पत्रकार भोजराज थापाप्रति सामाजिक सञ्जालमा आएका टिप्पणीमा प्रतिक्रिया दिएकी छन्। सामाजिक सञ्जालमा केहीले भोजराज थापाप्रति गरेका नकारात्मक टिप्पणीमा उनलाई आरोप लगाएको छ। भोजराजले केटी मात्र ल्याउँछ, सँगै रेखालाई ब्याड टच गर्यो भन्ने जस्ता टिप्पणी आइरहेका छन्। रेखाले उक्त टिप्पणीको प्रतिकार गर्दै भोजराज थापा मेरो दाई हो, दाईले बहिनीलाई ब्याड टच गर्दैन, सँगै ब्याड टच र गुड टच मलाई थाहा हुन्छ उनले भनेकी छिन्। दाई बहिनी जस्तो पवित्र सम्बन्धलाई नराम्रो रूपले हेर्दै नराम्रो प्रतिक्रिया दिनेहरूलाई रेखाले जवाफ फर्काएकी हुन्। सुमधुर आवाजकी धनी रेखा पोखरेल केही दिन अघि आफ्नो मिठो स्वरको कारण चर्चामा आएकी हुन्। उनी चर्चामा आएपछि भोजराज थापाले उनलाई गीत रेकर्डको लागि काठमाडौँ ल्याएका हुन्। त्यसपछि सामाजिक सञ्जालमा यस्ता टिप्पणी आइरहेका छन्। रेखा भन्छन्, दाईले मलाई आफ्नो बहिनी सम्झेर मेरो दुःख देख्न नसकेर मेरो आँसु पुछिदिनु भएको हो, साथै आमा दिदी बहिनी रुँदा केले आँसु पुछिदिनुहुन्छ भन्दै प्रश्न खडा गरेकी छन्। तपाईहरूको घरमा पनि दिदी बहिनी हुनुहुन्छ, कसैले नराम्रो नसोचिदिनु उनले अनुरोध गरेकी छन्।